श्रीहरि जय मनकामना। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ। हामी केही दिनबाट मलमास यानि कि अधिक मास पुरुषोत्तम महिनाको कथा पुरुषोत्तम महात्म्य हामी भनिरहेका छौँ। हजुरहरू श्रवण गरिरहनु भएको छ। आज पुरुषोत्तम महात्म्यको चतुर्थ अध्यायको कथा म हजुरहरूका सामनेमा पस्किन गइरहेको छु। हामीले हिजोसम्मको दिनमा तृतीय अध्यायसम्मका कथाहरू श्रवण गऱ्यौँ। दिनको एक अध्याय कथा हामी श्रवण गराइरहेका छौँ। हिजोसम्म यो मलमास यानि कि मलमास जुन उत्पन्न भयो त्यो चाहिँ रुँदै रुँदै कराउँदै कराउँदै भगवानका शरणमा गयो भन्ने कुरो सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई, यस्तै नारदजी महाराजलाई भगवान नारायणले सुनाउनु भयो भन्ने कथा हामीले हिजोसम्मको अध्यायमा श्रवण गर्यौं। र आज यो मलमास भगवान श्रीहरिका साथमा गएर के गर्दछ त भन्ने कुरो यहाँ आज अध्यायमा आउँदछ। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र हजुरहरू सेयर पनि गर्न सक्नुहुनेछ, सेयर गर्नुहोला। अब यो मलमास रुँदै रुँदै भगवानका शरणमा गयो। भगवानका शरणमा गएर यो मलमासले भगवानका अगाडि शिर निहुर्यायो। भगवान श्रीहरिका अगाडि शिर निहुर्याएर रुन लाग्यो। हे प्रभु, मूर्छित भएर एकदम व्याकुल भएर आकुल भएर रुँदैछ। हे प्रभु, होइन मलाई किन हेला गर्नुभयो? जसले पनि मलाई हेला गर्दछन्, म कस्तो त भन्दा मल मलाई भन्दछन्, मलमास भन्दछन्, जसको स्वामी नभएको त भनेर सबैले हेला गर्दछन्। मैले गरेका सम्पूर्ण कामहरू निषेध गरिएको छ, मैले चाहिँ कुनै पनि काम गर्न पनि पाउँदिनँ, मलाई सबैले हेला गरेका छन्। प्रभु अब मेरो रक्षा गर्नु पर्यो, हजुरले मेरा स्वामी बनाइदिनु पर्यो। खै मेरो स्वामी, म के गरौँ? म संसारमा बाँच्न चाहन्न, म मर्न चाहन्छु। हजुर कस्तो हुनुहुन्छ त भन्दा म हजुरका शरणमा आएको छु, तर हजुर मैले सुनेको थिएँ हजुरले त ठुला ठुला कर्महरू गर्नुभएको छ, शरणमा आएका सबैलाई शरणमा लिनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर आज म हजुरको शरणमा आएर रोइरहेको छु र पनि तपाईँले वास्ता गर्नुहुन्न। पहिले कुनै समयमा द्रौपदी शरणमा आएकी थिइन्। जब दुशासनले हजुर द्रौपदीको सारी तान्यो त्यति बेला हजुरका शरणमा द्रौपदी आएकी थिइन्। जब द्रौपदी हजुरका शरणमा आइन्, सारा समाजमा द्रौपदीले के गरिन् त भन्दाखेरि दुशासनले सारी तानिरहेको थियो। जबसम्म आफू दुई हात उचालेर हजुरका शरणमा आउँदैन, दुईटै हात उचालेर हजुर नै मेरो सबै थोक हो भनेर जबसम्म आफ्ना भक्तले हजुरलाई भन्दैन तबसम्म हजुर आफ्ना शरणमा लिनुहुन्न भन्ने मैले सुनेको थिएँ। आज म दुई हात उचालेर हजुरका शरणमा आएको छु, मेरो सबै थोक केही पनि छैन संसारमा, म कसैसँग पनि बस्न सक्दिनँ, म हजुरसँगै आउँछु भनेर म दुईटै हात उचालेर आएको छु। जबसम्म द्रौपदी महारानीले पनि दुईटै हात उचालेर हजुरका शरणमा आउनु भएन तबसम्म हजुरले शरणमा लिनु भएन भन्ने कुरो सुनेको थिएँ। आज म पनि हजुरलाई दुईटै हात उचालेर शरणमा आएको छु, प्रभु मेरो रक्षा गर्नुहोस्। जुन प्रभुको शरणमा म कस्तोको शरणमा आएको छु त भन्दा द्रौपदीलाई सारीको रूपमा गएर रक्षा गर्नुहुने हजुरको शरणमा आएको छु। द्रौपदीलाई पनि दुशासनले सारी तानेका बखतमा नाङ्गै बनाउनको लागि भनेर सारी तानिरहेको थियो। त्यस बखतमा द्रौपदी महारानी पहिले त सारी समाइन्, अब सारी मबाट नसमिने रहेछ, दुशासन बलियो रहेछ भन्ने सोचिसकेपछि अनि उतापट्टि आफ्ना पाँच पतिदेवहरूका सामनेमा हेरिन्। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव पाँचैका मुखमा हेर्दा सबैजनाले रक्षा गर्न सकेनन्। अब तिनीबाट पनि नभइसकेपछि राजातिर हेरिन्, राजाले पनि रक्षा गरेनन्। भीष्म पितामह, गुरु द्रोण कसैले पनि रक्षा नगरिसकेपछि कसैसँग पनि यो सामर्थ्य रहन्छ भनेर थपक्क उँभो फर्किएर दुईटै हात उचालेर जब हजुरका शरणमा आइन् द्रौपदी, तब हजुरले सारीको रूपमा आएर द्रौपदीको लाज रक्षा गर्नुभएको थियो। त्यस्ता हजुर आज कहाँ जानुभयो? आज हजुरको दया कहाँ गयो? म हजुरका अगाडि रोइरहेको छु, कराइरहेको छु, आज हजुर मेरो रक्षा किन गर्नुहुन्न? अरे मान्छेको त कुरो छोडिदिउँ, एउटा हात्तीले, गजराजले, गजेन्द्रले के गर्यो त भन्दा गोहीका त्यो तलाउमा गएर पौडी खेलिरहेको थियो। पौडी खेल्दा खेल्दै गोहीले त्यहीँ तलाउमा भएको गोहीले हात्तीको खुट्टा समात्यो। खुट्टा समातेर उसले सबैभन्दा पहिले त विचार गरौँ, मैले अघि पनि भनेको थिएँ, पहिले के गर्छन् त भन्दा मान्छेले अथवा जुनसुकै जीवले पनि पहिले आफ्नै बलमा भरोसा राख्छ। जब आफ्नो बलबाट भरोसा टुट्छ तब आफन्तको बलमा भरोसा राख्छ, आफन्तबाट पनि टुटेपछि अनि अन्तिममा मात्रै भगवानको शरणमा जान्छ। त्यो गोहीले खुट्टा समाइसकेपछि त्यो हात्ती कस्तो थियो त भन्दा दसौँ हजारको हात्तीको बल भएको त्यो हात्ती थियो। गोहीले पनि खुट्टा समात्यो, यो मुला गोहीले के गर्न सक्छ मलाई भनेर त्यो हात्तीले थपक्क खुट्टा तान्ने विचार गर्यो, तर तान्न सकेन। नसकिसकेपछि आफ्नो बलबाट पार नलागिसकेपछि आफ्ना पत्नी छोराछोरीहरूलाई बोलायो, छोराछोरीले पनि तान्न सकेनन्। अनि बिस्तारी बिस्तारी उनीहरू सनै सनै बाहिर निक्लिन लागे, बिस्तारी बिस्तारी बाहिर निक्लिन लागे। तब उसले के गर्यो त भन्दा ओहो, संसारबाट मन हटाउनु पर्ने रहेछ, संसार भनेको त स्वार्थको लागि बाँचिरहेका हुँदा रहेछन्। संसारका सारा व्यक्तिहरू, सारा प्राणीहरू आफ्नो स्वार्थको लागि। हिजोसम्म मेरो बल थियो, मेरो शरीरमा तागत थियो, धन सम्पत्ति हैन ऐश्वर्य थियो, तब मेरा अगाडि पछाडि सयौं हतिनीहरू, सयौं हात्तीहरू, हातिनीहरू मेरा पत्नीहरू लाग्थे, छोराहरू मेरा पछाडि पछाडि लाग्थे। आज मेरो आत्मामा मेरो बल तागत सकिएपछि के भयो त भन्दाखेरि हात्ती हातिनीहरू सबै मलाई छोडेर गए। भनेपछि अन्तिमको शरण भनेको भगवान हजुर नै हुनुहुँदो रहेछ भनेर त्यो हात्तीले पनि हजुरको शरणमा जाने बित्तिकै हजुर गएर रक्षा गर्नुभएको थियो अरे। अरे म त हजुरका शरणमा आएको छु, म हजुरका चरणमा परेको छु, रुन्छ त्यो मलमास, अरे मलाई पनि रक्षा गर्नुहोस् न। त्यो हात्तीलाई रक्षा गर्नेवाला हजुरले मलाई रक्षा गर्न हुँदैन, मलाई रक्षा गर्नुहोस्। हजुर कस्तो त भन्दाखेरि नन्द वसुदेव हैन, नन्द वसुदेव र देवकीलाई चाहिँ कंसरूपी आगोले कारागारमा लगेर थुनेको थियो देवकीलाई, त्यस्ता कंसलाई पनि उद्धार गरेर हजुरले रक्षा गर्नुभयो। अनि जरासन्धका राज्यमा जरासन्धले हजारौं राजाहरूलाई ल्याएर थुनेको थियो, अनि हजारौं राजाहरूलाई थुनेर बन्दी बनाएको थियो। जरासन्धलाई मारेर हजुरले ती हजारौं राजाहरूको पनि उद्धार गर्नुभयो। त्यस्ता हजुर कृष्ण आज किन मेरो चाहिँ रक्षा गर्नुहुन्न? ममा के छ यस्तो? सबैले के भन्छन् भने यो मलमासमा गरिएका जुनसुकै कर्महरू पनि खाल्डामा पर्नेछन्, निष्फल हुनेछन् भनेर भनेका छन्। यसैले प्रभु मेरो रक्षा गर्नुहोस्, मलाई पनि उत्तम महिना बनाइदिनुहोस्। अरे तिथि, बार, दिन, नक्षत्र, वर्ष, महिना सबैका आफ्ना आफ्ना मालिक छन्, तर मेरा मालिक खोइ, खोइ मेरो मालिक, म कसलाई मालिक भनौँ? जबसम्म मालिक नभइसकेपछि संसारमा के हुन्छ त भन्दा मालिक नभइसकेपछि संसारका कसैले पनि हेर्दो रहन्छ। प्रभु मेरो रक्षा गर्नुहोस्, मलाई मालिक दिनुहोस् भनेर यस्ता प्रकारले त्यो मलमासले भगवान श्रीहरिका अगाडि रुन्छ, बिन्ती गर्छ, बिन्ती बिसाउँछ। बिन्ती बिसाइसकेपछि भगवानले भन्नुहुन्छ, हेर मलमास, किन दुखी भएका तिमी? तिमी किन दुखी भएका? यसरी दुखी नहौ, दुखी हुने कुनै कामै छैन। तिमी मेरा शरणमा आएका छौ, वैकुण्ठमा आएका छौ। वैकुण्ठमा आएको व्यक्ति कहिले पनि दुखी हुन सक्दैन। वैकुण्ठ भनेको त दुःखको ठाउँै होइन, दुःख भनेको त संसारमा मात्रै छ। वैकुण्ठमा भगवानको धाममा त सुखै सुख छ। सुखालयम शाश्वतम, भगवानको धाम भनेको सुखै सुखको संसार हो। दुःख भनेको त संसार पृथ्वीमा मात्रै छ। पृथ्वीमा भने सुख छैन। हामी सुखको लागि पृथ्वीमा कर्म गर्छौँ, तर सुख छैन संसारमा। संसारमा त दुःखै दुःख छ। संसार भनेको दुःख हो भने मेरो धाम भनेको त सुखै सुखको धाम हो। यो मेरो धाममा आइसकेपछि फर्किएर संसारमा जानु पर्दैन। भगवानले गीतामा पनि भन्नुहुन्छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूत सनातन। यद्गत्वा न निवर्तन्ते, जुन धाममा आइपुगेपछि, जहाँ आइपुगेपछि फर्केर पृथ्वीमा जानु पर्दैन, दुःखको संसारमा जानु पर्दैन। त्यो परम धाम भनेको मेरो धाम हो, त्यो वैकुण्ठ धाम मेरो धाम हो भने त्यो वैकुण्ठ धाममा तिमी आएका छौ, तिमी किन दुःख गरिरहेका छौ? भगवान मुस्कुराएर त्यो मलमासलाई भन्नुहुन्छ। यसैले तिमी वैकुण्ठ धाममा आएपछि दुःख पाए हुँदैनौ। यो संसार भनेको त दुःखै दुःखको सागर छ। संसारमा मान्छे सुख पाउनको लागि भनेर कर्म गरिरहेका हुन्छन्, तर संसारमा दुःखै दुःख प्राप्त गरिरहेका हुन्छन्। मान्छेले संसारमा सुख कहीँ पाउँदैन, सुख मात्रै भगवानको धाममा छ। यो मेरो वैकुण्ठ धाममा छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यहाँ गइसकेपछि फर्केर आउनु पर्दैन। संसारमा त दुःख, स्वर्ग गए पनि फेरि फर्केर आउनु पर्दछ, नर्क गए पनि फेरि फर्केर आउनु पर्दछ। क्षणे पुण्य मर्त्यलोके विसन्ति, हैन? स्वर्ग गए पनि आफ्नो पुण्य क्षण भइसकेपछि, पुण्य सकिसकेपछि फर्केर आउने भनेको यही लोक हो। स्वर्ग गए पनि यही लोक, नर्क गए पनि यही लोक, तर भगवानको लोकमा गइसकेपछि, वैकुण्ठ गइसकेपछि फर्केर आउनु पर्दैन। त्यस्तो वैकुण्ठमा तिमी आएका छौ, यसैले तिमी दुःख नगर, चिन्ता नगर भनेर भगवान श्रीहरिले सम्झाउनुहुन्छ त्यो अधिक मासलाई, त्यो मलमासलाई। तर पनि ऊ के गर्छ त भन्दाखेरि अब त यसरी भगवानले सम्झाइसकेपछि अब भारी बिसाएको एउटा भरियाले जसै भारी बोकेर चुइँ चुइँ बोकेर आउँदै थियो, आउँदा आउँदै बाटामा के भयो त भन्दा गलेर उसले एउटा चौतारामा भारी बिसायो। भारी बिसाइसकेपछि जब भारीबाट मुक्त भयो अनि त्यहाँबाट खैया गर्दै यसो टोपी निकालेर मुख पुसेर अनि त्यहाँबाट टोपीले जसरी मुख हम्केर अनुहारमा हावा लगाएर हम्केर मान्छे आनन्द महसुस गर्छ, त्यसै गरी ऊ पनि के गर्यो त भन्दा स्वा स्वा भयो। भारी बिसाएको भरिया स्या स्या भए जस्तो यो अधिक मास पनि भगवानले रक्षा गर्छु, तिमी चिन्ता नगर भन्ने बित्तिकै ऊ स्या स्या भएर अनि त्यहाँबाट त झन् के गर्न थाल्यो त भन्ने रुन लाग्यो। हुन्छ नि कसै कसैलाई, तपाईलाई जो दुखी भएको व्यक्ति छ उसलाई अलिकति सहारा दिनुभयो भने ऊ बिचरा रुन थाल्छ, डाको छोडेर रुन थाल्छ।
दुखी भएको व्यक्ति। यस्तै यो अधिक मास साह्रै धेरै दुखी भएको थियो। यो त झन् साह्रो साह्रो रुन लाग्यो, एकदम व्याकुल भएर रुन लाग्यो। हे प्रभु मेरो रक्षा गर्नुहोस्, म के गरौँ, म कहाँ जाउँ, म मर्छु, म मर्छु, म मर्छु भनेर बार बार यही वचन भन्न लाग्यो। म मर्छु, म यसै बाँच्न सक्दिनँ, मेरा पनि कोही स्वामी हजुरले बनाइदिनु भयो भने, मेरो पनि केही उद्धार गर्नुभयो भने हो ठिकै छ, म संसारमा बस्छु, नभएदेखि म मर्छु भनेर त्यो अधिक मासले भगवानलाई भन्न लाग्यो। बोलो श्री हरि। किन भन्दा मलाई शुभ कर्मबाट निषेध गरिएको छ, कसैले पनि मेरो यो समयमा शुभ कर्म गर्दैनन्, मलाई चाहिँ अशुभ मान्दछन्, नामै मेरो मलमास भनेको छ, मेरो नाम पनि छैन, कमसेकम नाम त राम्रो होस्, मलाई मलमास भन्छ। मल भनेको के हो? फोहोर, फोहोरी महिना भनेर भन्दछन्। मेरो नाम पनि राम्रो छैन, मलाई नाम दिनुहोस्, मलाई अरू केही पनि चाहिँदैन प्रभु। हजुरले जुन भन्नुभयो यो वैकुण्ठमा आइसकेपछि दुःख पाइँदैन भनेर, तर के गर्ने, मेरो त मनको शान्ति नै भएको छैन। मनमा जब अशान्ति हुन्छ तब म के कसरी चाहिँ सुख पाउनु प्रभु, मलाई शान्ति छैन, मेरो नाम पनि नराम्रो, काम पनि नराम्रो, मान्छेले सबैले हेला गरिएको, यसैले मेरो रक्षा गर्नुहोस्, मलाई सुख दिनुहोस्, मलाई आनन्द दिनुहोस्, मलाई अरू केही पनि चाहिँदैन, मेरो नाम दिनुहोस् अनि मलाई चाहिँ एउटा स्वामी बनाइदिनुहोस्। स्वामी कोही छैन, स्वामी नभएको भनेर हेला गरिएको छु भनेर व्याकुल भएर यो मलमास भगवानका अगाडि रुन लाग्यो। भगवानका अगाडि यो मलमासले रुएको। अन्तिममा गएर मलमासले के गर्छ त भन्दाखेरि केही नचलिसकेपछि भगवानका अगाडि सामुन्नेमा गएर भगवानका चरणमा आफ्नो शिरलाई पछार्यो, आफ्नो टाउकोलाई ठोक्यो, भगवानका अगाडि टाउको ठोक्यो। टाउको ठोकेपछि यो मलमास मूर्छा पर्यो, यो मलमास मूर्छा पर्यो भन्ने कथा भगवान नारायणले नारदजी महाराजलाई सुनाउनु भयो। यो कथा सुनिसकेपछि नारदजी महाराज अत्यन्त प्रसन्न हुनुभयो। ओहो, भगवानका धाममा यो मलमास गयो, अब यहाँभन्दा अगाडि के हुन्छ मलाई बताइदिनुहोस् भनेर नारदजी महाराजले सोधिसकेपछि योभन्दा अघिल्लो अध्यायमा गएर भगवान नारायणले भन्नुहुन्छ। आज यो चतुर्थ अध्याय मैले हजुरहरूका सामनेमा विस्तारपूर्वक वर्णन गरेँ। यो अधिक महिना यानि कि पुरुषोत्तम महिनाको आज चतुर्थ दिवसको कथा मैले हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। दिनको एक अध्यायका दरले हामीहरू यो मलमासको कथा, पुरुषोत्तम महिनाको कथा हजुरहरूका सामनेमा भनिरहेका छौँ, वाचन गरिरहेका छौँ। हजुरहरूले पनि यो हाम्रो युट्युब च्यानल श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट हजुरहरूले हेरिरहनु भएको छ। यस्तै गरी श्रीहरि लक्ष्मण गुरु मनोकामना नाम गरेको फेसबुकबाट पनि हजुरहरूले हेरिरहनु भएको छ। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, अन्तिममा म फेरि निवेदन गर्न चाहन्छु, युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईलाई 18 पुराणका भिडियोहरू, पुराणका भिडियो, झाँकी, भगवानका झाँकी, दिव्य झाँकीहरूका भिडियोहरू, यस्तै विशेष महिना पर्वका भिडियोहरू आदि आदि धार्मिक भिडियो तथा अन्य भिडियोहरू हजुरहरूका सामनेमा हामी पस्किँदै गर्नेछौँ। यो पुरुषोत्तम महिनाको महिनाभरि हामी यो पुरुषोत्तम महात्म्य वाचन गरिसकेपछि जब नवरात्रि सुरु हुन्छ, अब दशैंको नवरात्र सुरु भइसकेपछि हामी प्रत्येक दिन देवी भागवतका कथाहरू पनि हजुरहरूका सामनेमा पस्किनेछौँ। भन्दै भन्दै हजुरहरूलाई विशेष धन्यवाद, यहाँसम्म आएर हेरिदिनु भयो, हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, हजुरहरू सबैजनालाई विशेष धन्यवाद, आभार प्रकट गर्दै श्रीहरि मनोकामना धाम तुमलिङटार जाउँ, श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य बनाउँ भन्न चाहन्छु। एकपटक मनोकामना धाम तुमलिङटार पनि आउनुहोला भन्दै भन्दै म आजको यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि फेरि हजुरहरूका सामनेमा उपस्थित हुने बाचाका साथसाथमा श्रीहरि जय मनोकामना।